खयरडाँडा मात्रै नभनेर देवदह क्षेत्रमा यो देवदह क्षेत्र आफै पनि पुरातात्विक हिसाबले धेरै महत्त्वपूर्ण क्षेत्र हो। यसमा धेरै पुरातात्विक क्षेत्रहरू छन् र यो क्षेत्रमा चाहिँ लामो समयदेखि अध्ययन अनुसन्धानहरू चाहिँ हुन सकेका छैनन्, धेरै कम भएको छन्। यो क्षेत्रमा लुम्बिनी विकास कोष र पुरातत्व विभाग मिलेर पहिलोचोटि उत्खनन गरेको भनेको 2067 सालमा चाहिँ कन्यामाईको उत्खनन गरेको हो। त्यसको नेतृत्व मैले नै गरेका थिएँ। त्यसपछि त्यहाँ हामीले 3 वर्ष लगातार काम गरेर त्यहाँ पाएको चाहिँ संरचनाहरूको चाहिँ संरक्षण समेत गरिसकेका छौँ। त्यहाँनिर पद्मपाणि लोकेश्वरको मूर्ति प्राप्त गरेको छ र केही लिपिहरू पनि प्राप्त गरेका छन् जुन पद्मपाणि लोकेश्वरसँग चाहिँ सम्बन्धितहरू छन्। त्यस्तै गरी अब चाहिँ रिसर्चकै क्रममा चाहिँ गत साल चाहिँ लुम्बिनी विकास कोषको आर्थिक लगानीमा यही क्षेत्रमा हामीले चाहिँ 3 स्थानमा उत्खनन गरेका थियौँ र उत्खननको क्रममा एउटा इँटाले बनेको इनार प्राप्त भएको छ र 2 ठाउँमा चाहिँ मन्दिरका भग्नावशेषहरू, मन्दिरभन्दा पनि संरचनाका चाहिँ भग्नावशेषहरू चाहिँ प्राप्त भएका छन्। र ती संरचनाहरू कहिले बने भनेर त्यसको साइन्टिफिक डेटिङ हुन चाहिँ बाँकी छ होइन। र इँटाहरू चाहिँ अब अहिलेसम्म हामीले प्राप्त गरेको इँटाको साइजमा पनि यी कहिले बने भनेर भन्नको लागि पनि हामीले अझसम्मको उत्खननमा चाहिँ कम्प्लिट साइजको नफुटेको इँटाहरू अझसम्म एउटा पनि भेटेको छैनौँ। सम्भवतः यो इँटाको झट्ट हेर्दाखेरि, मोटाइहरू हेर्दाखेरि बैरीमाई, कन्यामाई तिर चाहिँ प्राप्त इँटाको साइजसँग चाहिँ मेल खाने खालको चाहिँ जस्तो लाग्छ। र गत साल पनि हामीले सानो समयमा थोरै बजेटमा कम्तीमा स्ट्रक्चर पनि छ कि छैन त्यो नेचुरल सोइलसम्म हामी उत्खनन गरेर हेर्छौँ। यहाँ कतिवटा लेयरहरू मानवले चाहिँ बसोबास गरेका लेयरहरू कतिवटा छन् त्यसको अध्ययन गर्छौँ र ती लेयरहरूमा डेटिङ गर्नलाई चाहिने आवश्यक चिजहरू केही पाइयो भने त्यसलाई सङ्कलन गरेर त्यसको साइन्टिफिक डेटको लागि पनि हामी चाहिँ पठाउँछौँ। र
यो जस्तै यहाँले उत्खनन गरिरहनु भएको छ होइन, यो उत्खननबाट प्राप्त जुन भग्नावशेष छ यो कहिलेको हो भन्ने छ तपाईँहरूको अनुमान?
अहिले हामीले अनुमान गर्न मिल्दैन। अनुमान भनेको अरू स्थानीयवासीहरूले गर्न मिल्छ, उहाँहरूले भन्न मिल्छ। हामीले भनेको यसको चाहिँ अथेन्टिक कुरा बोल्ने हो है, हामी अनुमान गर्दैनौँ। यसमा चाहिँ अब यहाँ पाइएका मेटेरियलको आधारमा
यो तपाईँहरूको जेनरल एनालाइसिस त होला नि।
अहिले हामीले चाहिँ यो चाहिँ जेनरली यो भेगमा चाहिँ पाल सेनकालमा चाहिँ व्यापक विकास भएको पाइएको छ यो रिजनमा नै। तपाईँको चुरेभन्दा दक्षिणपट्टिको पार्टमा चाहिँ सेनकालमा चाहिँ व्यापक रूपमा विकास भएको पाइन्छ। त्यो सेनकालमा मात्रै नभएर गुप्त पिरियडमा पनि यो क्षेत्रमा लुम्बिनी लगायत कपिलवस्तु लगायत यो क्षेत्रमा पनि हामीले गुप्त पिरियडको चाहिँ संरचना हेऱ्यौँ भने चाहिँ ठुला ठुला संरचनाहरू बनेको पाइन्छ। त्यो भएको हुनाले यो क्षेत्रमा चाहिँ अब कुषाणभन्दा पछाडि र सेनकालसम्मका संरचनाहरू पाउने हो अझसम्म अध्ययनको आधारमा। अब हाम्रो प्रयास त यो क्षेत्रमा पनि बुद्ध पिरियडकै पनि अब सामान पाइयोस् भन्ने चाहना त हो सबै क्षेत्रमै, तर अझसम्म चाहिँ त्यसको त्यो किसिमको चाहिँ मेटेरियलहरू प्राप्त गर्न सकेका छैनौँ हामीले।
यो उत्खनन कति दिन चल्छ?
भविष्यको यो चाहिँ करिब 1 महिना, हाम्रो 40 दिनको चाहिँ कार्यक्रम हो। अब त्यो पानीले के गर्छ त्यो बनाएलाई 40 दिनसम्म काम गर्न चाहिँ सक्ने खालको वातावरण 40 दिन हामी काम गर्छौँ, होइन भने 1 महिनासम्ममा चाहिँ हामी काम।
अब तपाईँहरूको जस्तै अहिले त यहाँ उत्खनन चलिरहेको छ होइन, अब प्लानिङ के छ, अब कसरी उत्खननमा कार्य अगाडि बढ्छ?
उत्खनन त अब यो हाम्रो चाहिँ अब देवदह नगरपालिका लुम्बिनी विकास र पुरातत्व विभागको टिमले चाहिँ यो कार्य अगाडि बढाएको छ होइन। उत्खननको एउटा आफ्नै नर्म्सहरू हुन्छन्, त्यो नर्म्स अनुसार हामी चाहिँ खन्छौँ। यसलाई खनेका सामानहरूको चाहिँ प्रोसेसिङको चाहिँ सिस्टम हुन्छ, त्यही अनुसार हामी व्यवस्थित तरिकाले त्यसलाई प्रोसेसिङहरू गर्छौँ, त्यसको रेकर्डिङहरू गर्छौँ, त्यसका फोटोग्राफीहरू गर्छौँ र डेटिङका स्याम्पलहरू चाहिँ कलेक्ट गर्छौँ र त्यसलाई चाहिँ डेटिङको लागि हामी पठाउँछौँ। र भविष्यमा चाहिँ अब हामीले त्यस्ता यी घोस्टवालहरूमा जहाँका इँटा चोरिएका छन्, ती चोरिएका इँटा ठाउँहरूमा पनि तल केही लेयरहरू इँटा पाइयो भने तिनीहरूलाई चाहिँ संरक्षण गरेर हामी पछि चाहिँ जस्तो कन्यामाईमा हामीले संरक्षण गरेर प्राथमिक पर्खालहरू देखाएका छौँ, त्यस्तै गरी चाहिँ यहाँ देखाउन पाइयोस् भन्ने अभिलाषा हो हाम्रो। र त्यसै गरी देखाउनको लागि नै अहिले उत्खननको मेन उद्देश्य पनि यहाँको संरचना चाहिँ आइडेन्टिफाई गरेर त्यसको संरक्षण गर्ने प्लान बनाउनको लागि पनि हो।
हस्, thank you.